काठमाडौँका सडक पेटीमा अरूको भूत र भविष्य हेर्ने सडक ज्योतिषी बाक्ले भेटिन्छन्। अरूका भाग्य र भविष्य हेरेर बस्ने यी सडक ज्योतिषीको कथा पनि आफ्नै छ। यस्तै मध्येका काठमाडौँको रत्न पार्कमा बसेर अरूको भविष्य हेर्ने एक पात्र हुन् नुवाकोट स्थायी घर भएका हरिहर सेढाई। आफ्नै भविष्य र वर्तमानका बारेमा ठेगान नहुनेले अरूका बारेमा के भन्छन् त?
अब यो भोलि के हुन्छ भनेर तपाईँलाई तर्साइदिने काम गरेर पनि त्यति राम्रो उत्तम त होइन। नजानान्ति भूतो भविष्यन्ति जानान्ति वर्तमानस्य, न म बितेको कुरा पनि जान्दिनँ, आउने कुरा पनि जान्दिनँ।
बाटोमा बसेर अरूका भाग्य हेरेर मूर्ख बनाउनेको संख्या काठमाडौँको रत्न पार्क, सिनामंगल आसपासमा पनि प्रशस्तै देख्न सकिन्छ। यस्ता ज्योतिषीहरू नेपाली मात्र नभई भारतीय समेत रहेका छन्। उनीहरूले यसरी नै अरूको भविष्य बताएर दैनिक 500 रुपैयाँसम्म कमाउने गरेका छन्। तर सडकपेटी अवरुद्ध गरेको भन्दै महानगरपालिकाले पटक पटक भगाए पनि उनीहरू फेरि त्यही ठाउँमा आएर डेरा जमाउने गरेका छन्।
यहाँ त्यहाँ 12 वर्षसम्म सिक्न पर्छ। 12 वर्ष बच्चे यो विद्या दिन्छ गुरुजी। तर एकदम ग्रह दशा हेर्ने, शान्ति गर्ने हाम्रो पढाउँछ गुरु। त्यही अनुसार गर्दा यता आयो। यता बस्ने 1 वर्ष 2 वर्ष बस्छ, 2-3 महिनाको लागि इन्डिया जान्छ।
एकातिर आफ्नै भविष्यको बारेमा थाहा नहुनेले अरूका भविष्य के हेर्छन् भन्नेको पनि कमी छैन।
अहिलेको वैज्ञानिक युगमा समाज परिवेशलाई मान्ने कुरो छुट्टै भयो, तर यो हात हेरेर पुग्छ भन्ने कुरा मलाई विश्वास लाग्दैन।
हामी त अहिले त हेराउनीको विश्वास लाएर त्यसले त चट्टै बनाउँछ भन्ने जुन एउटा रूढिवादी विचार छ, त्यो विचार चाहिँ लिएर उनीहरू औषधि खुवाउन छाडेर हस्पिटलबाट बेडबाट हटाएर जुन यो हेराउनीको विश्वास गर्छन्, उनीहरूको आफ्नै भविष्यको त ऊ छैन। उनीहरू यदि आफू भविष्यवाणी भइदिए भए उनीहरू अरबपति हुन्थे होला नि, किन रोडमा एउटा चामलको गेडा र त्यो थालमा डोराहरू कोरेर त्यो डोरो अनुसार भन्ने भयो भने।
यद्यपि यसरी बाटोमा हात तथा भविष्य हेर्ने बाबाका कुरामा विश्वास गर्नेहरूको पनि कमी छैन। सडकबाटै धेरैको भविष्यवाणी गर्नेहरू आफ्नै भविष्यबारे भने अनभिज्ञ छन्। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा उत्सव वाग्लेका साथ सुमित्रा राणा, काठमाडौँ।